सङ्ग्रौलाबाट मैले दिनकै देखेको भाइ 4 महिना, जहिल्यै 4 महिना 6 बजी आउँथे बिहान, 10 बजी जान्थे, भात खान्थे ओर्थे होला, आइहाल्थे नि।
यी देख्नु भएको। हजुर,
पहिल्यै बाले के अरे मेरो अपरेसन गरेको छ, ए परिवार नियोजन गरेको छ 32 सालमा, मेरा चाहिँ कहाँ छोराछोरी हुन्छन् भन्नुभयो। हामीले परिवार नियोजन त सोधेका थिएन, तपाईँको नानी हो कि होइन हामीले त्यो सोधेका हौँ। हामी परिवार नियोजनतिर त हामी गएनौँ नि त। त्यो झिरझिरे थानाको प्रहरी किन मौन छ के भाइ? यो केस अरू यहाँ धन सम्पत्ति हुनेको भए, पहुँच हुनेको भए चाहिँ मुद्दा लाग्ने, समातिने, अनि गरिब र निरीहका लागि चाहिँ त्यहाँ न्याय मिल्दैन थानामा। यो प्रहरी किन छ क्या? यो प्रहरी किन मौन छ?
तपाईँहरूले कतिको आश गर्न सक्ने अवस्था छ? अब यो नानीले न्याय पाउँछिन् भन्ने कुरामा कतिको आश गर्न सक्ने अवस्था छ?
यो प्रहरीसँग लाग्दैन भाइ हामीलाई यो झिरझिरे थानामा। यो त दिलाएरै छोड्छौँ हामी। यसले न्याय पाउनुपर्छ, कहाँ जानुपर्छ हामी त्यहीँ जान्छौँ भाइ। यो नानीको बाउ पत्ता लगाउनुपर्छ, हामीले जानेको त्यति हो, न्वारन भएको छैन।
यसलाई पन्छ्याउन खोज्दैछ कि के लाग्छ दिदी?
यो त पन्साउनै खोजेको हो नि भाइ, किनभने अब बाबै 4-5 महिना त यहाँ धाउनुभयो, बिहान दिउँसो बेलुका जतिखेर धाउनुभयो, अनि जतिखेर हामीले थाहा पायौँ होइन त्यतिखेर सोद्धा उसले बोलिन। करिब करिब हामीले 4 महिना पुरा भएपछि मैले थाहा पाएर सोधेँ, सोद्धाखेरि होइन भने अनि नचोकमा लगेर चेक गऱ्यौँ, अनि त्यहाँ नानी छ भनेपछि त्यसका पर्सिपल्ट हामीले बिर्ता सिटी लग्यौँ। अनि मैले बिर्ता सिटी लगेर चेक गर्दाखेरि 4 महिना प्लस छ, नानी राम्रो छ, दुध औषधि खाँदै गरेकी मान्छे हो, राम्रो छ भनेपछि अनि म आफै हामी मेरी छोरी थिएँ,
तपाईँ स्वयं आफै जानुभयो।
दर्शक महानुभाव नमस्कार। यति बेला झापामा एउटा काण्ड बाहिरिएको छ। सामाजिक सञ्जालभरि छ्यापछ्याप्ती हेर्न सकिन्छ। हो, त्यो काण्ड यति बेला अमला काण्ड भनेर परिचित भएको छ। 81 वर्ष वृद्ध बाले 21 वर्ष युवतीलाई जबरजस्ती गरेको आरोप लागेको छ। हो, अहिले ती 21 वर्ष युवतीको एउटा नानी भएको छ। विभिन्न प्रलोभनमा पारेर, कहिले पैसा त कहिले अमलाको प्रलोभनमा पारेर यौन सम्पर्क राखिसके पश्चात अहिले युवतीको एउटा नानी भएको छ। युवतीको परिवारले पनि ती बुबालाई आफ्नो छोरीसँग ओछ्यानमा भेटेको आरोप लगाएको छ। हो दर्शक महानुभाव, हामी पनि के चाहन्छौँ भने ती युवतीले न्याय पाओस् भन्ने हाम्रो चाहना हो। सत्य तथ्य घटना बाहिर निस्क्योस् र ती युवतीले न्याय पाउनुपर्छ भन्ने हामी चाहन्छौँ। र ती वृद्ध बा जो 81 वर्षको छन्, ती वृद्ध बा र युवती बिचको सम्बन्ध के हो त्यो सबैमाझ खुल्नुपर्छ।
त्यो सन्तानले आफ्नो बुवा खोजिरहेको छ,
खोजेको छ, भेटेको छैन, छैन।
भेटेको छैन। तपाईँ एउटा महिलालाई परेको पिर छ।
हजुर,
यो विषयमा के लाग्छ? कतै ढाकछोप गर्न खोजिँदैछ कि या यसलाई गुमनाम गर्न खोजिँदैछ कि एउटा पीडितलाई न्याय दिलाउनुको सट्टा यसलाई पन्छ्याउन खोजिँदैछ कि के लाग्छ दिदी?
यो त पन्साउनै खोजेको हो नि भाइ, किनभने अब बाबै 4-5 महिना त यहाँ धाउनुभयो, बिहान दिउँसो बेलुका जतिखेर धाउनुभयो, अनि जतिखेर हामीले थाहा पायौँ होइन त्यतिखेर सोद्धा उसले बोलिन। करिब करिब हामीले 4 महिना पुरा भएपछि मैले थाहा पाएर सोधेँ, सोद्धाखेरि होइन भने अनि नचोकमा लगेर चेक गऱ्यौँ, अनि त्यहाँ नानी छ भनेपछि त्यसका पर्सिपल्ट हामीले बिर्ता सिटी लग्यौँ। अनि मैले बिर्ता सिटी लगेर चेक गर्दाखेरि 4 महिना प्लस छ, नानी राम्रो छ, दुध औषधि खाँदै गरेकी मान्छे हो, राम्रो छ भनेपछि अनि म आफै हामी मेरी छोरी थिएँ, आमा छोरी भएर लग्यौँ।
तपाईँ स्वयं आफै जानुभयो।
अनि नानी कस्तो छ भनेर सबै चेक जाँच गर्दाखेरि नानी राम्रो छ भनेपछि हामीले ल्यायौँ। अनि यसलाई यहीँ घरमा भनेर यसलाई त्यो हेलपोस्ट लानु अनि क्याल्सियमहरू खुवाउनु भनेर गऱ्यौँ। अनि हामीले पनि त्यस्तरी अब सोधेनौँ क्या, कसको पेट छ भनेर खासै सोधेनौँ। अनि पछि सङ्ग्रौला बा, सङ्ग्रौला बा भन्ने कुरा आयो भाइ। अनि अब सङ्ग्रौला बा भनेको को सङ्ग्रौला बा थाहा भएन, तर ती सङ्ग्रौला बा त मैले दिनकै देखेको भाइ 4 महिना, जहिल्यै 4 महिना 6 बजी आउँथे बिहान, 10 बजी जान्थे, भात खान्थे ओर्थे होला, आइहाल्थे नि, यहाँ आउँथे।
यी देख्नु भएको। हजुर,
अनि मङ्सिरको 25 गते मैले को चाहिँ रहेछ त सङ्ग्रौला बा भनेर खोजे नीति गर्दा सङ्ग्रौला को रहेछ भन्दा ती बा रहेछन्। अनि मैले 29 गते सोधेँ, 29 गते सोद्धा सङ्ग्रौला बा त्यही हो भने अनि खासै चासो राखिएन, अब खुलेर भन्दिनँ होइन, अब हिचकिचाउँछे, निहुरिन्छे। अनि 24 गते भनेपछि पुसको 24 गते यिनीहरूले अलि अगाडि यता ओम मेचीमा लगेपछि नानी खर्तेछ, त्यसलाई अपरेसन गर्नुपर्छ भनेपछि यो डराइ। अनि मामाले चाहिँ यहाँ बाले चाहिँ मलाई पैसा भने जस्तो कुरा गर्नुभयो। अनि मैले भनेँ यसलाई, यदि नानीको बाउ देखाउँछेस् भने तँलाई हस्पिटल लैजाउँला, तँलाई उपचार गरिदिउँला, तर नानीको बाउ देखाउँदिनस् भने तँलाई म 1 रुपियाँ पैसा दिन्न, म लाँदिनँ, हेरौँला तँलाई कसले लान्छ, तँ नानीको बाउ बताउँछस् कि बताउँदिनँ, यसलाई सोध्नु भने क्या यहाँ उसका बुवा आमालाई। अनि एकछिनमा जानुभएछ हाम्रोमा, तिनैजना गए, बताउँছি अरे भान्जी भनेपछि मैले एक्लै सोधिनँ, किनभने भरे के भनिदिएँ होइन, मलाई पनि अप्ठ्यारो पर्ला। अनि यहाँ दुई चारजना उताका भेला भयौँ, सोद्धाखेरि सङ्ग्रौला बा।
खेपैपछि सोद्धा समरुलता भोलिपल्ट हुर्रा लिएर पुलिस थानामा उडामा गयौँ। जाँदाखेरि प्रहरीले किन आउनुभयो भन्दाखेरि यस्तो यस्तो भयो भनेर, अब यस्तो यस्तो डेलिभरी हुने भयो, बाउ पत्तो लागेको छैन भनेपछि प्रहरीले के भन्नुभयो भने यत्रा दिन के हेरेर बस्यौ भन्नुभयो। अनि यत्रा दिन त हामीले यसैलाई हेरेर बस्यौँ भने मैले झिलझिले थानामा जाँदा यसैलाई हेरेर बस्यो भाइ, जब कि ऊ बोल्छ तब पो हामीले लाने त, उसले नबोल्दाखेरि त हामीले के भन्दै लाने?
भनेको झिलझिले प्रहरीले।
अब बा दिनकै आउँथे, अब किन आउँथे, अब भित्र जान्थे बाहिर जान्थे त्यो त हामीले देखेनौँ, तर दिनकै आउँथे। अनि बोलेपछि थानाले चाहिँ यता के अरे नगरपालिका कता उता भन्यो। अनि हामीले भन्यौँ नगरपालिका वडा कार्यालयका न्यायिक समितिले यो हेर्न मिल्दैन अरे, हामीलाई थाना पठाउनु भएको, अब हामी कता जाउँ भन्यो। त्यसो भनेपछि अब तपाईँहरूको चाहना के हो त माग भनेपछि मैले भने उहाँ बालाई बोलाइदिनु, आम्ने सामने राखेर सोद्धाखेरि बा जानुभयो होइन, गर पहिल्यै बाले के अरे मेरो अपरेसन गरेको छ, ए परिवार नियोजन गरेको छ 32 सालमा, मेरा चाहिँ कहाँ छोराछोरी हुन्छन् भन्नुभयो। हामीले परिवार नियोजन त सोधेका थिएनौँ, तपाईँको नानी हो कि होइन हामीले त्यो सोधेका हौँ, हामी परिवार नियोजनतिर त हामी गएनौँ नि त। अनि प्रहरीले सोध्नुभयो, सिभिलको प्रहरीले यसलाई सोध्नुभयो, यसले जतिखेर उयो भने, अनि महिला प्रहरीलाई पनि सोध्नुभयो, यसलाई भित्र बाहिर धेरैचोटि सोध्नुभयो। अनि यसले त्यही भने। अनि उहाँहरूले के भन्नुभयो भने यो नानीले झुट बोल्दिनन् बा, तपाईँकोलाई चाहिँ यसले झुट बोलेको छैन, बाले झुट बोल्नु भन्ने कुरा भयो। एउटा परिवार मात्रै भाइ, अब एकछिन त अरूलाई आरोप लाग्यो होइन, त्यो त सामान्य नै थियो होला। अनि जब गेटबाट बाहिर निस्क्यौँ अनि मैले भने बा तपाईँकै हो भने तपाईँ भन्नु, आफ्नो स्वीकार्नु, किनभने हामी किन यत्रो थानासम्म जानु, हामी गाउँमै मिलाउँला भन्दा मेरो परिवार नियोजन गरेको छ भन्छन्। अनि भित्र थानामा पनि प्रहरीले तपाईँ परिवार नियोजन गरेको कागजात केही छ भन्दाखेरि छ भन्नुभयो। खोइ झिक्नु भन्दा यसो यसो गोली छान्यो क्या बाले, थिएन। अनि 32 सालमा गरेको हरायो होला नि भन्नुभयो। अनि छोराको रोगरमा बालाई छोडियो होइन, हामीले लिखित निवेदन चाहिँदैन भन्नुभयो उहाँहरूले। अनि मौखिकमै गऱ्यो। अब आजसम्म पनि पुलिस किन मौन छ होइन? रेप केसको मुद्दा हो भाइ, यो त तुरुन्त लाग्नुपर्ने मुद्दा हो।
म यिनीहरू जोडेँ, तपाईँले बोल्दै गर्दाखेरि प्रहरी किन मौन छ? 20-22 दिनसम्म तपाईँहरूले स्थानीय सरकारलाई, जनप्रतिनिधिलाई जानकारी पनि गराउनु भयो। जनप्रतिनिधिले खबरदारी गर्ने ठाउँमा हुनुहुन्छ, न्याय दिने ठाउँमा, उहाँहरू किन मौन हुनुहुन्छ?
होइन, यता वडा कार्यालय र यो नगरपालिका यहाँ चाहिँ हामी गएनौँ। उहाँका प्रेम भुजेललाई सोद्धा चाहिँ यो न्यायिक समिति यहाँले हेर्न मिल्दैन, तपाईँहरूलाई यो झिलझिले थानामा जानुपर्छ भन्नुभयो। त्यो झिलझिले थानाको प्रहरी किन मौन छ के भाइ? यो केस अरू यहाँ धन सम्पत्ति हुनेको भए, पहुँच हुनेको भए चाहिँ मुद्दा लाग्ने, समातिने, अनि गरिब र निरीहका लागि चाहिँ त्यहाँ न्याय मिल्दैन थानामा। यो प्रहरी किन छ क्या? यो प्रहरी किन मौन छ?
तपाईँहरूले कतिको आश गर्न सक्ने अवस्था छ? अब यो नानीले न्याय पाउँछिन् भन्ने कुरामा कतिको आश गर्न सक्ने अवस्था छ?
यो प्रहरीसँग लाग्दैन भाइ हामीलाई यो झिलझिले थानामा। यो त दिलाएरै छोड्छौँ हामी, यसले न्याय पाउनुपर्छ, कहाँ जानुपर्छ हामी त्यहीँ जान्छौँ भाइ। यो नानीको बाउ पत्तो लगाउनुपर्छ, हामीले जानेको त्यति हो, मरण भएको छैन।
के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँले भनिहाल्नुभयो यथार्थ कुरा र सबै कुराहरू तिनै हुन्। अब गर्ने अघि बढ्ने कसरी हो, के गर्ने हो, तपाईँहरूको पनि भूमिका रहनुपर्छ त्यहाँ।
मिडियाले हिजो अस्तिदेखि नै यो विषयमा उठान गरिसके पछाडि आज पहिलोचोटि जनप्रतिनिधि यहाँ आउँदै हुनुहुन्छ,
त्यो जानकारी नै भएको थिएन रहेछ अहिलेसम्म, थिएन।
थिएन रहेछ। योदेखि बाहेक अरू कोही आउनु भएको छ यो विषयमा सम्बन्धित गरेर?
मिडियाहरू चाहिँ आउनुभयो खै तपाईँको जस्तै होइन।
मिडियादेखि बाहेक।
अब अरू भनेको जो प्रहरीमा गएको कुराहरू तपाईँहरूले थाहा पाइहाल्नुभयो, उहाँहरू मौन हुनुहुन्छ, उहाँ गएको हो खबर लिएर, हामी मान्छे स्वयं लिएर गएको हौँ, मौन हुनुहुन्छ उहाँहरू। अब यो न्यायिक समितिलाई, वडा कार्यालय, नगरपालिकालाई यो केस हेर्न मिल्दैन भनेकोले गर्दाखेरि उहाँ चाहिँ हामी गएनौँ।
आज एउटा मान्छेको, एउटा महिलाको जीवनमाथि खेलबाड भइरहेको छ होइन? तपाईँ पनि एकजना महिला हुनुहुन्छ, अर्की महिलाको यो अवस्था दर्दनाक अवस्था देखिराख्नु छ, के भन्नु?
त्यही त उहाँले भनिहाल्नुभयो सबै कुराहरू, न्याय कसरी दिने हो, त्यो अब कहाँसम्म गर्ने हो भन्ने कुरा हजुरहरूको पनि भूमिका रहनुपर्छ, यहाँनिर सहयोग गर्नुपर्छ। अथवा वडाले के गर्छ होइन, सबै कुराहरू अब बिस्तारै के हुँदै जान्छ हेरौँ।